एक शान्त बिहान एउटा चर्चित फुड कम्पिटिसन सुरु हुन लाग्यो। दुईजना अत्यन्तै प्रसिद्ध सेफहरू एउटै भान्सामा आमने-सामने। दुवैले आफ्ना विशेष पकवान देखाउने योजना बनाएका थिए। कसैले जित्नेछ, कसैले हार्नेछ, तर आजको कथा फरक हुनेछ। सस्पेन्स बढ्दै जान्छ। चाकु तिठो काट्ने आवाज। सेफ एक मनमा, म यो प्रतिस्पर्धा सजिलै जित्छु, मेरो रेसिपी अद्वितीय छ। सेफ दुई मनमा, ऊ जित्छ? हाहा, सपना देख्न पनि डर लाग्ने। एक्कासी ठोकिनु, सामग्री खस्नु, गडबडी। र एक्कासी एउटा धक्का। दुवैको सामग्री आपसमा मिसिन्छ। आलु उसिनिँदै थियो, तर चटनीमा चिनी पस्यो। मसलाले नुनसँग हातेमालो गर्यो। सबै योजना बर्बाद। दुवै रिसाउँछन्, एक अर्कालाई हेरफेर गर्दै, हे, तैँले मेरो भाँडो बिगारिस्। सेफ दुई, हेर, तेरो गल्तीले मेरो डिस नै सकियो। तर त्यो बेमेल स्वाद कहाली लाग्दो रूपमा मिठो भयो। जजहरूले चाख्दै आँखा ठूलो बनाउँदै। जज एक, यो त अविश्वसनीय छ। जज दुई, यसमा के के मिसाइएको हो? यस्तो स्वाद मैले कहिले चाखेको थिइनँ। दुवै मुस्कुराउँछन्, पुरस्कार हातमा। र अन्तत त्यो गल्तीले बनाइएको परिकार नै भयो प्रतियोगिताको विजेता। जीवनमा कहिलेकाहीँ असफलता नै स्वादको सबैभन्दा ठूलो रहस्य बनिन्छ।